This program is supported by Everest Hardware.
योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा। कार्यक्रम हो हिमाली मन्थन। हिमाली मन्थनलाई एभरेस्ट हार्डवेयरले स्पोन्सर गर्नुभएको छ। कार्यक्रम हिमाली मन्थनमा हामी नेपालको हिमाली विविधता र त्यो सँगसँगै विशेष गरी पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानीहरू गर्दै आइरहेका छौँ। पर्यटन क्षेत्रको प्रवर्धनका लागि विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्था, त्यो सँगसँगै विभिन्न तवरबाट के कसरी प्रयासहरू भइरहेको छ भन्ने विषयहरू छलफल त्यो सँगसँगै बहस गरिराखेका छौँ। र आजको हिमाली मन्थन अलिकति फरक छ। हामी पर्यटन भन्न बित्तिकै र स्थानीय स्तरको विकास भन्न बित्तिकै पछिल्लो समय स्थानीय सरकारको भूमिका साँच्चीकै महत्त्वपूर्ण रहन्छ। स्थानीय स्तरमा विशेष गरी आफ्नो स्थानीय तहमा पर्यटकीय क्षेत्रहरूको विकास, प्रवर्धन, प्रचार गर्नका लागि गाउँपालिकाहरूले, स्थानीय सरकारले के कसरी कामहरू गरिरहेको छ अथवा योजनाहरू के छन्, यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानीका लागि चुमनुब्री गाउँपालिका, गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
टसी थेले नमस्कार।
सर्वप्रथम धेरै धेरै बधाई दिन चाहन्छु गाउँपालिकाको अध्यक्ष हुनुभएकोमा।
हजुर।
विगत लामो समयदेखि चुम उपत्यकाको विकास, त्यो सँगसँगै चाहिँ त्यो क्षेत्रको पर्यटन प्रवर्धनका लागि यहाँ सक्रिय रूपमा लागिराख्नु भएको छ, त्यहाँको प्रचार प्रसारमा पनि सक्रिय रहनु भएको छ। अब सबैमा आफ्नो पहुँच पुगेको छ अथवा जिम्मेवारी नै तपाईँमा आइपुगेको छ, कसरी गरिराख्नु भएको छ कामहरू चाहिँ अहिले?
अब पहिलो कुरा त हाम्रो यो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा अब यहाँले निम्ताउनु भएकोमा टेलिभिजन र निमालकी बहिनीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। गोर्खा जिल्लाको हिमालपारीको चुमनुब्री गाउँपालिकाको त्यहाँको प्रचुर पर्यटन सम्भावनाहरूको सन्दर्भमा बोल्ने अवसर दिनुभएकोमा अब म आभार प्रकट गर्छु। अब भर्खरै अब करिब हामी अब 3 महिना हुन लाग्छ होइन, अब गाउँपालिका अध्यक्षमा जिम्मेवारी सम्हालेको। यसमा अब हाम्रो गोर्खा जिल्लाको चुमनुब्री चाहिँ पर्यटनको प्रचुर सम्भावना बोकेको गाउँपालिका पनि हो, किनकि विश्वको 8औं हिमाल मानसलु हिमाल पनि चुमनुब्री गाउँपालिकामा पर्छ। मानसलु हिमाल सन् 1900 मे 9 मा चाहिँ ग्याल्जेन नोर्बु शेर्पा र तोस्यो इमानोसीले सफल आरोही गरेपछि त्यो ठाउँको बिस्तारै चाहिँ विश्वमा चिनारी पनि भएको हो। त्यो ठाउँको बिस्तारै बिस्तारै पर्यटन क्षेत्रमा गति ल्याएको अवसर पनि हो। महत्त्वपूर्ण चाहिँ राष्ट्रको लागि पनि के छ भने मे 9 मा सफल आरोही भइसकेपछि सेप्टेम्बरमा चाहिँ मित्र राष्ट्र जापान र नेपाल सरकार बिचमा चाहिँ दौत्य सम्बन्ध पनि त्यो हिसाबमा कायम भएको, राष्ट्रको लागि पनि मानसलु हिमालको महत्त्वपूर्ण त्यो प्रकृतिले महत्त्वपूर्ण भूमिका खेलेको सन्दर्भ छ।
जस्तो चुम उपत्यका, त्यो सँगसँगै अन्य जिल्लाहरू, पर्यटकीय जिल्लाहरू जाने एउटा बाटो पनि हो त्यो क्षेत्र। अहिले कस्तो छ पर्यटकीय दृष्टिकोणमा, कतिको छ अहिले? विशेष गरी कोरोनाले गर्दाखेरि पनि धेरै अलिकति पर्यटक घटेको अवस्थामा अहिले कस्तो छ?
अब कोभिड-19ले प्रभाव चाहिँ कहीँ पनि पछुतो रहेन होइन, त्यहाँ पनि ठुलो असर गर्यो कोभिडले गर्दाखेरि। अहिले अब एक सालदेखि चाहिँ पर्यटनको अलिकति विदेशी पर्यटकहरू आगमन भइरहेको अवस्था छ। त्यसले गर्दा फेरि पहिलेकै उसमा चाहिँ अहिले चाहिँ पर्यटन बढिरहेको अवस्था चाहिँ छ।
के छ अवस्था अरू जस्तो तपाईँहरूले प्रचार प्रसार गर्नको लागि, त्यो सँगसँगै हामी समग्रमा तपाईँको गाउँपालिकामा रहेका क्षेत्रहरू, घुम्नुपर्ने क्षेत्रहरू के के छ जहाँ चाहिँ हामी पुग्नै पर्छ?
अब ऐतिहासिक गोर्खा जिल्लाको हिमालपारीको चुमनुब्री है एकदम पर्यटकीय दृष्टिकोणबाट एकदम प्रचुर सम्भावना बोकेको ठाउँ पनि हो। मैले अघि नै भनिसकेँ, विश्वको 8औं हिमाल मानसलु हिमाल लगायत है अरू पनि हिम शिखरहरू धेरै मात्रामा छ।
के के छ पर्यटकीय हिसाबले? हिमाल त छँदैछ।
चुमनुब्री यस्तो ठाउँ हो कि चारैतिर हिमालले घेरिएको ठाउँ है।
हिमाल पारीको चुम नुब्री पनि भन्छ, हिमाल पारीको गाउँ पनि भनिन्छ भने अरू चाहिँ धेरै मात्रामा ऐतिहासिक धार्मिक गुम्बाहरू है, राछेन गुम्बा ऐतिहासिक गुम्बा लोङडाङ, चुम गुम्बा हैन, रिपुङ गुम्बा, सेराङ गुम्बा अनि हिनाङ गुम्बा, यस्तै एकदमै ऐतिहासिक गुम्बाहरू पनि त्यो गाउँपालिकाभित्र पर्दछ भने अरू चाहिँ हाम्रो पुर्खाहरूले सबै धर्ममा लागेको हुनाले माने छोर्तेनहरू पनि धेरै मात्रामा छ है। हाम्रो त्यो बेलाको पुर्खाहरू चाहिँ सबै धर्ममा लागेको हुनाले सबैले माने खोपेर मानेहरू बनाउने, छोर्तेनहरू बनाउने, गुम्बाहरू बनाउने है। त्यो भावनाले धेरै मात्रामा अब एउटा पर्यटकै हिसाबले एउटा बुद्धिज्मको एउटा एरिया पनि भन्न सकिन्छ है, त्यो छ भने अरू चाहिँ धेरै मात्रामा तालहरू है, कालताल भने चाहिँ एकदम ऐतिहासिक कालताल है, हाम्रो प्रो गाउँमा पर्छ। त्यो ठाउँको एकदम ऐतिहासिकता विशेषता छुट्टै छ। त्यस्तै वीरेन्द्र ताल भन्ने अब यो सामा गाउँमा पर्छ है तालहरू। अनि चुम उपत्यकामा छोलुङ्जु ताल भन्ने छुट्टै छ है। यसरी तालहरू पनि धेरै भएको ठाउँ होइन, त्यस्तो छ। अरू चाहिँ जडीबुटीको पनि सङ्गम ताल हो चुम नुब्री गाउँपालिका, 200 प्रकारभन्दा बढी जडीबुटीहरू पनि रहेको छ होइन। अरू चाहिँ एकदमै विश्वकै एउटा अहिंसा क्षेत्र चुम उपत्यका है। अब यो सयौँ वर्ष अगाडिदेखि अहिंसा क्षेत्रको रूपमा चुम उपत्यका चाहिँ हिंसारहित क्षेत्र है। अब त्यहाँ चाहिँ धेरै मात्रामा नौर बुलुसिपदेखि है, जरालदेखि, कस्तुर मृगदेखि, दुर्लभ हिङ चितुवादेखि है, अब रेड पान्डाहरू पनि छ भन्नेमा अहिले आएको छ। यसरी चाहिँ अहिंसाको एउटा पद्धतिबाट वन्यजन्तुको पनि दिगो संरक्षण भएको चाहिँ चुम उपत्यका पनि हो होइन। अनि त्यस्तै अब सेराङ गुम्बा एरियामा पनि, अरू अरू गुम्बा एरियामा पनि होइन हिंसारहित ठाउँको रूपमा त्यहाँ चिनारी भएको छ है। अर्को चाहिँ विश्वमै अलिक दुर्लभको रूपमा भोजपत्तरदेखि, भोटेशालादेखि, धुपीदेखि है, लाली गुराँस 2-3 थरी छ। अब त्यस्तोहरू भएको चुम नुब्री गाउँपालिका होइन उपत्यका। अब त्यसरी अब एकदमै पर्यटनको दृष्टिकोणले धेरै महत्त्वपूर्ण ठाउँहरू देखिन्छ। त्यसकारण हामीले हलै गाउँपालिकाले दिगो पर्यटन विकासको एउटा पूर्वाधार विकासको लागि है पर्यटन गुरु योजना बनाउने भनेर हामीले एउटा नीतिगत निर्णय गरिसकेको अवस्था छ। अब यसमा चाहिँ सबैसँग सहकार्य गरेर होइन, नेपाल पर्वतारोहण सङ्घदेखि, ट्रेकिङ एसोसिएसन तानदेखि, नेपाल पर्यटन बोर्डदेखि होइन, अरू सबै सहकार्यहरूसँग समन्वय गरेर है अनि त्यहाँ त्यो ठाउँ चाहिँ पर्यटकीय ठाउँको रूपमा विकास गर्ने है, नयाँ गन्तव्यहरूको एउटा खोजी गर्ने है, प्रचुर सम्भावना छ है। अब गाउँ नै गाउँ भएको, धार्मिक स्थलहरू धेरै भएको है, अनि अब प्राचीन उसमा चाहिँ गुरु मेलारेपाले पनि तपस्या गरेको है गुफाहरू पनि छ। यस्तो ठाउँ भएको हुनाले अब त्यहाँ चाहिँ प्रचुर सम्भावना है, नयाँ एउटा गन्तव्यको एउटा राम्रोसँग पहिचान गरेर खोजी गऱ्यो भने टुरिस्टको एरिया अझै पनि धेरै भर्न सक्ने पनि छ होइन। अब यता चुम उपत्यकाबाट त्यहाँ नुब्री उपत्यका जोड्ने है, अब यो चुम्चेकदेखि भी जोड्ने पर्यटक मार्ग पुग्ने, गुम्बा लङडाङदेखि फेरि चुम जोड्ने है त्यहाँ त्यो खालको। अनि चुम उपत्यकाको विशेषता आफ्नै ठाउँमा छ होइन। त्यसपछि नुब्री जोडिसकेपछि अब सेराङ गुम्बा हुँदै होइन, अनि त्यहाँबाट भी हुँदै क्वाक छाक हुँदै एउटा पर्यटकीय मार्ग हुन्छ भने यता चाहिँ प्रोक गाउँबाट काल्चोताल जोड्ने एउटा एकदमै ऐतिहासिक है काल्चोताल, त्यहाँ पनि पर्यटकीय ठाउँको एउटा एकदम सम्भावना भएको यो ठाउँ हो। अब त्यस्तै अब लोको होइन, हिनाङ गुम्बा है, एकदम प्राचीन गुम्बाहरू छन्, अनि त्यहाँ जोड्ने एउटा सम्भावना देख्छ भने अब सामा गाउँको वीरेन्द्र तालदेखि होइन, अब मानासुलु हिमाल त्यसै भयो। त्यसरी चाहिँ पर्यटकीय रुट चाहिँ है विस्तार गरेर नयाँ गन्तव्यको खोजी गर्ने, विदेशी पर्यटकलाई चुम नुब्रीको ऐतिहासिक है ठाउँहरूको एउटा पहिचान गरेर है त्यसको एउटा पर्यटन, दिगो पर्यटनको विकास र पर्यटन प्रवर्धनको लागि होइन विदेशी सङ्घ संस्थाहरूदेखि, गाउँपालिकादेखि, गण्डकी प्रदेशदेखि नेपाल सरकारसँग पनि विशेष गरेर नेपाल पर्यटन बोर्डसँग है आगामी दिनमा सहकार्य गरेर त्यो ठाउँको एउटा पर्यटनको एउटा मास्टर प्लान बनाउने है, पर्यटनको एउटा गुरु योजना बनाउने हैन, त्यसको साथसाथै अब विश्वमै एउटा आकर्षित गराउने हैन, विदेशी पर्यटकहरूको एउटा पर्यटकको बसाइ बढाउने है, त्यो खालको विशेषताहरू छन्। अब अहिले धेरै मात्रामा होटेलहरू पनि भरिसकेको अवस्था छ, होटल व्यवसायीहरू पनि अगाडि बढिसकेको अवस्था छ। पर्यटन क्षेत्रमा धेरै युवाहरू पर्यटन लाइनमा लगाइसकेको अवस्था छ हैन, गाइडहरू पनि धेरै छन्। अब साहसिक हिमाल आरोही पनि हाम्रै त्यहाँबाट है, हाम्रो पहिलो चुम नुप्री गाउँपालिकाबाट बहिनी फुन्जो झामो लामाले हैन मानासलु हिमालको साथै अनि एभरेस्ट हिमाल पनि साहसिक आरोही गरिसकेको छ। एभरेस्टमा त उहाँको सबभन्दा छिटो महिला आरोही गरेर गिनेस बुकमा पनि नाम आइसकेको छ। त्यस्तै अब सामा गाउँको मिङमा छिरिङ लामा र ढिकी लामो लामाले पनि मानासलु हिमालको सफल आरोहण दोस्रो पटक पनि गरिसकेको छ। त्यसकारण पर्यटन क्षेत्रमा त्यहाँको अब होटल व्यवसायदेखि युवा भाइ बहिनीहरू पनि आकर्षित हुँदै गएको अवस्था छ।
भनेको बिस्तारै सुरुवात हुँदैछ भनौँ।
हजुर हजुर।
अध्यक्ष भएको नाताले चाहिँ यहाँले अहिले थालिएका यी प्रयासहरूमा कतिको साथ समर्थन पाइराख्नु भएको छ? यसअघि यी विषयहरू पहिचान भए पनि काम भएको थिएन छ अथवा के छ?
अब मानासलु चुम नुब्री गाउँपालिका चाहिँ मानासलु संरक्षण क्षेत्र आयोजनाले पनि दिगो पर्यटन विकास र संरक्षणको कार्यक्रमहरू पनि गर्दै आएको अवस्था छ हैन। अब 2055 साल पुस 13 गते चुम नुब्री चाहिँ मानासलु संरक्षण क्षेत्र घोषणा गरेको छ। उहाँहरूले पनि विगतदेखि पर्यटन क्षेत्र र संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। आगामी दिनमा चाहिँ उहाँहरूसँग पनि सहकार्य गरेर समन्वय गरेर हैन हामी अगाडि बढ्ने योजना रहेको छ। त्यसमा अब विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर
गर्न सक्छु भन्ने चाहिँ के छ, सकिन्छ जस्तो लाग्छ? यति धेरै सम्भावना छ रहेछ होइन?
निश्चित रूपमा गर्न सकिन्छ, तर त्यसको लागि दिगो एउटा प्लानिङको आवश्यकता छ हैन।
अहिले प्लान बनाउँदै हुनुहुन्छ यहाँ।
प्लानिङ अब हामी गुरु योजना बनाउने एउटा एकदम भर्खरै हाम्रो असार 10 गते गाउँसभा चुम नुब्री गाउँपालिका गाउँसभा सम्पन्न भएको छ। गाउँसभाबाट पनि नीतिगत रूपमा हैन दिगो पर्यटन विकासको एउटा मास्टर प्लान बनाउने, चुम नुब्री गाउँपालिकाको अब दिगो विकासको लागि हैन शिक्षा स्वास्थ्यलाई पर्यटन कृषि पूर्वाधार विकासको लागि दिगो गुरु योजना बनाउने भनेर निर्णय पनि भइसकेको छ हैन। अब यसको साथै चुम उपत्यका चाहिँ है सयौँ वर्षदेखि अहिंसा क्षेत्र है, अनि विक्रम सम्वत
यो अहिंसा क्षेत्र भनेको चाहिँ के हो, अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अहिंसा क्षेत्र चाहिँ विशेष गरेर बौद्ध दर्शन र पञ्चशीललाई है ग्रहण गरेको ठाउँ उपत्यका है। गुरु डुक्पा रिम्पोछेले विक्रम सम्वत 1977 विक्रम सम्वत 1977मा है बौद्ध दर्शन र पञ्चशील हैन प्रवचनशील गरेर त्यहाँ चाहिँ अहिंसा क्षेत्रको उहाँले प्रस्ताव गर्नुभयो है। सम्पूर्ण चुमवासीले अहिंसा क्षेत्रको रूपमा त्यहाँबाट मनन गरेर प्रतिबद्ध गरेको है। अहिंसा क्षेत्र चाहिँ कस्तो भने बुँदागत रूपमा छ है, त्यो 6वटा बुँदाहरू छन् होइन। अनि त्यो बुँदाहरू चाहिँ पालना गर्दै आएको बिस्तारै गरेर अब गुरु डुक्पा रिम्पोछेको आशीर्वाद र सल्लाह र सुझावबाट म स्वयं पनि त्यसमा लागेको 3 दशकभन्दा पनि भरि भइसकेको छ, करिब 4 दशक हुन लागिसक्यो होइन अहिंसा क्षेत्रमा लागेको। अनि तल्लो चुमलाई पनि हामीले अहिंसा क्षेत्र घोषणा गरेर
के के गर्न पाउँदैन, के के गर्न पाउने हो अहिंसा क्षेत्र भन्नाले चाहिँ तपाईँहरूले?
तल्लो चुमलाई पनि अहिंसा क्षेत्र घोषणा गरेर अहिले चाहिँ चुम उपत्यका चाहिँ अहिंसा क्षेत्रको रूपमा भएको छ है। पहिलो कुरो 6वटा बुँदाहरू है। अब कुनै पनि कारबार निषेध ठाउँ है, कुनै पनि पशु जनावरहरू कारबार गर्न पाउँदैन त्यहाँ, कारबार निषेध है। अनि यो शिकार खेल्न पाउँदैन है, वन जङ्गलमा डढेलो लाउन पाउँदैन, पासो थाप्न पाउँदैन है, कारबार गर्ने मानिसको हातमा कुनै पनि पशु बिक्री गर्न पाउँदैन है। अब यो चाहिँ फेरि त्यो भन्नाले अब यो राष्ट्रिय निकुञ्जको ऐन आउनुभन्दा पनि धेरै अगाडि है, त्यो बेला हाम्रो पुर्खाहरू
कति जति भयो होला यो अहिंसा क्षेत्र भनेर सुरुवात गर्नुभएको, यहाँहरूले सुरुवात गर्नुभएको चाहिँ?
अब सुरुमा त विक्रम सम्वत 1977 साल सन् 1920 मा है त्यो घोषणा गरेरहेछ। अब त्यसको संरक्षण र सम्वर्धनको लागि पुस्ता हस्तान्तरणको पनि आवश्यकता भएको हुनाले अनि बिचबिचमा चाहिँ है लिखित प्रतिबद्धताहरू गरेर अनि गुरुलाई जाहेर गरेको पनि छ। अनि स्वयं मेरो नेतृत्वमा आइसकेर पनि है लिखित प्रतिबद्धताहरू 2-3 पटक लिखित प्रतिबद्धता चाहिँ अब 2055 सालमा चाहिँ सबैले प्रतिबद्धता गर्यो। त्यसपछि 2065 सालमा चाहिँ चुम उपत्यकालाई अहिंसा क्षेत्रको 4 किला घोषणा गर्यो हैन। अनि 2066 सालमा पहिलो चुम महोत्सव कार्यक्रम गर्यो। 69 सालमा फेरि ऐतिहासिक चुम महोत्सव गर्यो हैन। नेपाल सरकारको तत्कालीन प्रधानमन्त्रीबाट पनि त्यो उद्घाटन कार्यक्रम भयो। गुरुहरूबाट एउटा शान्तिको
पालना भइराखेको छ, अहिंसा क्षेत्र हो भनेर पालना भइराखेको छ यो।
पालना,
जस्तो त्यहाँ चाहिँ मासु पनि लग्न पाउँदैन, त्यहाँ खानै पाउँदैन भन्ने पनि छ।
मासु बिक्री गर्न पाउँदैन है।
पाउँदैन, खानु पनि पाउँदैन।
सम्पूर्ण चुमवासीले त्यसलाई प्रतिबद्धताको साथ गरेछ। अझै विशेषता के भने 4 किलो घोषणा गरिसकेपछि सुरक्षा निकाय र राष्ट्र सेवा कर्मचारी विदेशी पर्यटकले पनि त्यसलाई पालना गरेको छ। हामीले चुम उपत्यकामा रहेको होटेलहरू पनि शाकाहारी होटेलको रूपमा त्यहाँ चाहिँ विकास भएको छ है। अब आयो नेपाल सरकारले सीमा सुरक्षा क्याम्प राख्ने योजना पनि रहेको छ। उहाँहरूलाई पनि हामीले अहिंसा क्षेत्रको नीति नियमहरू त्यसको प्रतिबद्धताहरू पालना गर्नुपर्छ भनेर बारम्बार हामीले अहिले पनि भनिरहेको छौँ। विशेष गरेर गाउँपालिकाले है चुम उपत्यका स्याक्या ऐन भनेर अहिंसा क्षेत्रको एउटा प्रशासनिक ऐनहरू छन्। अब गाउँपालिकाले पनि है विगतमा हाम्रो सिप्रेट आदिवासी जनजाति तथा अनुसन्धान केन्द्र सिप्रेटबाट पनि प्राविधिक सहयोगबाट उहाँहरूले पनि धेरै उहाँहरू गर्नुभएको हो। आगामी दिनमा चाहिँ गाउँपालिकाबाट पनि है नीतिगत रूपमा चुम उपत्यका स्याक्या ऐन ल्याउने एउटा घोषणा गरिसकेको छ। अब आगामी दिनमा चाहिँ स्याक्या ऐन पनि ल्याउने तयारीमा छ।
यसको प्रचार कतिको भएको छ?
अब यसको विशेष गरेर 2077 साल वैशाख 5 गतेदेखि शताब्दी महोत्सव मनाउने तर्खरमा थियो। त्यो बेला चाहिँ कोभिडको कारणले स्थगित भएको हो। अब आउने 2080 साल वैशाखको पहिलो हप्तामा है चुम उपत्यका ऐतिहासिक अहिंसा स्याक्या शताब्दी महोत्सव मनाउने तयारीमा छौँ। अहिले गाउँपालिकाले पनि त्यसमा केही बजेटहरू छुट्याइसकेको अवस्था छ। त्यसमा चुम उपत्यका स्याक्या शताब्दी महोत्सव मूल समारोह समिति पनि पहिल्यै गठन भइसकेको छ। आगामी दिनमा चाहिँ चुम उपत्यका शताब्दी स्याक्या महोत्सव मनाउने हामी तर्खरमा छौँ।
यसले चाहिँ तपाईँहरूको यो गाउँपालिकालाई कसरी सहयोग गर्छ जस्तो लाग्छ यस्ता महोत्सवहरूले?
अब यसमा गाउँपालिका विशेष गरेर एउटा संरक्षकको भूमिका रहन्छ होइन। गाउँपालिका अब मूल समारोह समिति त पहिले गठन भइसकेको छ होइन। गाउँपालिका र त्यहाँको ऐतिहासिक गुम्बाहरू चाहिँ संरक्षकको भूमिका रहन्छ होइन। अब यो मनासलु कन्जर्भेसन बाहेक अरू अरू संस्था चाहिँ एउटा सहआयोजकको रूपमा रहन्छ होइन। यसले चाहिँ विश्वलाई एउटा सन्देश दिने खालको है। त्यहाँ चाहिँ महोत्सव महोत्सवको रूपमा मनाउने होइन, यो चाहिँ ऐतिहासिक महोत्सव, शताब्दी महोत्सव है। अब एउटा शताब्दी महोत्सव भन्ने त एकदमै ऐतिहासिक महोत्सव है। म आफूले पनि गौरव महसुस गरेको छु है। शताब्दी महोत्सवको एउटा नेतृत्व लिएर कार्यक्रम गर्ने अवसर चाहिँ है हुन गइरहेको छ। यो चाहिँ एकदम गौरव पनि महसुस गरेको छु, किनकि विश्वलाई एउटा शान्तिको आवश्यकता छ होइन। विश्वभरिलाई शान्तिको आवश्यकता छ। विश्वभरिलाई नै एउटा बौद्ध दर्शन र पञ्चशील ग्रहण गर्नुपर्ने होइन। शान्ति बिना त कहीँ पनि सम्भव छैन है। त्यो शान्तिको सन्देश दिन खोजे हो। बुद्धले होइन हिंसा नगर्नु भन्ने एउटा सन्देशमा छ होइन। त्यसलाई हामीले ग्रहण गरेको छौँ। चुम उपत्यकाले बुद्धको सन्देशलाई हामीले ग्रहण गरेको छौँ चुम उपत्यकाले होइन। हामीले बारम्बार लुम्बिनीलाई पनि पञ्चशील क्षेत्रको रूपमा त्यहाँ चाहिँ विकास गर्नुपर्छ भनिरहेको छौँ। मैले त धेरै आवाजहरू उठायो होइन, अझै पनि कार्यान्वयन भएको छैन है। किनकि चुम उपत्यकाले एउटा बुद्धको सन्देशलाई ग्रहण गरेर अहिंसा क्षेत्र घोषणा गरेको छ है।
त्यो कतिको सफल भयो त अहिले? सफल भइराखेको छ?
अहिलेसम्म एकदम सफल भएको छ है। कहिलेकाहीँ अब सरकारी स्तरबाट र बाहिरी उबाट चाहिँ कहिलेकाहीँ त्यो त्यसलाई अलिकति नबुझेर है अलिकति तलमाथि हुन खोजे चाहिँ निश्चित रूपमा हो। न चाहिँ त्यहाँको चुमवासीले चाहिँ त्यसलाई एकदम शिरोधर्य गरेर त्यसलाई चाहिँ सानो बालबच्चाले पनि चारा चुरुङ्गी लगायत कुनै पनि किरा फट्याङ्ग्रा पनि यो मार्नु हुँदैन, शाक्य क्षेत्र हो, अहिंसा क्षेत्र हो भनेर सानो बालबच्चाले पनि त्यो बुझेको छ है। त्यस कारण यहाँको समुदाय चाहिँ एकदमै प्रतिबद्ध छ। त्यो समुदायबाट अरूले पनि सिक्नुपर्छ, नेपाल राष्ट्रभरि सिक्नुपर्छ, विश्वले पनि सिक्नुपर्छ। त्यो चाहिँ त्यो क्षेत्रमा यात्रा गरेर अध्ययन अनुसन्धान गरेर विदेशीहरूले त धेरैले अध्ययन अनुसन्धान गरिसकेको अवस्था छ होइन, अझै पनि त्योबाट धेरैले सिक्न सक्नुपर्छ, सिक्नुपर्छ भनेर। अनि बिचबिचमा हाम्रो गुरुहरूबाट पनि है बौद्ध दर्शन र एउटा चेतनाको है अनि त्यसको उपदेशहरू दिइरहेको अवस्था छ। अनि चुम शाक्य संरक्षण समिति भन्ने छ, अब उसले पनि शाक्य अहिंसा सम्बन्धी संरक्षण र सम्वर्धन गर्दै आउनु भएको छ। म स्वयं त्यसको संरक्षकमा छु। म स्वयंले पनि अब यसमा चाहिँ महत्त्वपूर्ण मेरो सामाजिक क्षेत्रमा यसले चाहिँ विश्वलाई नै एउटा चिनाउने अवसर पनि यसरी पाएको छु है।
गाउँपालिका आफैले चाहिँ यति राम्रो कुराहरू अगाडि बढाइराख्नु भएको रहेछ होइन, त्यहाँको स्थानीय तपाईँ अब विगत लामो समयदेखि त्यो क्षेत्रको विकासको लागि सक्रिय भइराख्नु भएको छ। अहिले अब आफै गाउँपालिका अध्यक्षमा हुँदै गर्दाखेरि काम गर्न केही सहज भएको छ अथवा अझ अलिकति चुनौतीपूर्ण हुने रहेछ? यहाँको अनुभव चाहिँ के छ? हुन त धेरै महिना भएको छ, तथापि यो अवधिमा कस्तो पाउनुभयो? तपाईँले जति पनि परिकल्पना गर्नुभएको त्यो क्षेत्रलाई लिएर त्यहाँको पर्यटकीय दृष्टिकोण, त्योसँग सामाजिक, सांस्कृतिक, ऐतिहासिक सबै पाटोबाट जसरी चुम नुब्रीको एउटा सपना देख्नु भएको छ विकासको पाटोबाट, त्यो कार्यान्वयन गर्ने सवालमा चाहिँ यहाँलाई कतिको कठिन होला जस्तो छ अथवा कस्तो अनुभव भयो अहिलेसम्म?
अब यसमा चुमनुब्रीवासीले विगत लामो समयदेखि मैले सामाजिक क्षेत्रमा है म पदमा हुँदा पनि नहुँदा पनि निरन्तर रूपमा लागेको चाहिँ त्यहाँको जनताले गहिरो अनुभव है गहिरो चिन्तन मनन गर्नुभएको छ र चाहिँ अब धेरै अत्याधिक मात्रले चाहिँ निर्वाचित गर्नुभएको छ होइन। अब यसमा जनताप्रति पुनः म आभार प्रकट गर्न चाहन्छु। अब मेरै नेतृत्व मेरो काँधमा चाहिँ ठुलो जिम्मेवारी आएको छ है। यसलाई एकदमै प्रतिबद्धताका साथ समय गतिशील छ होइन, समयले रोकिन सक्दैन। हामीले 5 वर्षमा चाहिँ एकदमै परिणाममुखी देखाउनु पर्ने आवश्यकता छ है। यसमा चाहिँ म आफू एकदम विश्वस्त पनि छु है। मैले धेरैसँग एउटा समन्वय एकदम विगत लामो समयदेखि एउटा सरकारी निकायदेखि सङ्घ संस्थादेखि होइन त्यो भूगोलको पनि लामो अनुभव गरे हुनाले है चुमनुब्रीको एउटा भूगोल चाहिँ आफूले राम्रो गहिरो अनुभव गरेको हुनाले त्यहाँको पर्यटन विकासमा चाहिँ प्रचुर सम्भावनाहरू छ, त्यहाँ गर्न सक्ने आधारहरू पनि धेरै छन् है। त्यो सबैसँग एउटा हतेमालो गरेर अगाडि बढ्ने हामी प्रतिबद्ध पनि छौँ।
यस्ता अरू अरू जस्तो प्रदेश सरकार त्यसमा चाहिँ केन्द्रीय सरकारले चाहिँ तपाईँहरूलाई कस्तो कुरामा सहयोग गर्नुपर्छ जस्तो लाग्छ यो विषयहरूलाई अगाडि बढाउनको लागि चाहिँ?
अब अहिले त हामी भर्खरै आइरहेको अवस्था छ होइन। केही समय अगाडि मैले राष्ट्रिय योजना आयोगमा है त्यहाँको दिगो विकास, पूर्वाधार विकासको सम्बन्धमा, शिक्षा स्वास्थ्यको सम्बन्धमा, दिगो पर्यटन सम्बन्धमा धेरै गहन छलफलहरू भएको छ होइन। त्यहाँबाट पनि धेरै आश्वासनहरू भएको छ, राम्रै छलफल भएको छ। गण्डकी प्रदेशमा पनि विगत म पालिका अध्यक्ष हुनुभन्दा अगाडि पनि धेरै पटक है यहाँको चुमनुब्रीको विकास निर्माण सम्बन्धी धेरै छलफलहरू भइरहेको अवस्था हो। अहिले पनि अब केही समयपछि हामी पोखरा जाँदै पनि छु है। त्यसमा सबै मन्त्रालयहरूसँग समन्वय गरेर चुमनुब्रीको दिगो विकासको लागि गण्डकी प्रदेशले पनि पहिलो प्राथमिकतामा दिनुपर्छ भन्ने हाम्रो मनान रहेको छ। किनकि यो भौगोलिक विकटताले बजेट धेरै सीमित छ है। त्यो चाहिँ भूगोलको हिसाबले जनसङ्ख्याको आधारले बजेट दिएर रहेछ। जनसङ्ख्या चाहिँ हाम्रो हिमाली क्षेत्रमा जनसङ्ख्या अलिक सीमित हुन्छ होइन। त्यसले गर्दा त्यो सीमित बजेट गाउँपालिका बजेटले चाहिँ त्यहाँको विकास निर्माण हुने सम्भावना चाहिँ देख्दै देख्दैन है। शान्तिना विकास निर्माण भए दिगो विकास हुन सक्ने गाउँपालिका बजेटबाट सम्भव छैन। किनकि हाम्रो चुमनुब्रीको भूगोल धेरै ठुलो छ है, गाउँहरू एकदम छरेको छ है। अब यातायातको भर्खरै यातायात जोड्दैछ होइन, गाउँपालिका सदरमुकाम नजिक नजिक त यातायात आइसकेको छ है। अब त्योभन्दा अब अहिले त पुरै गाउँमा यातायात जोड्नु बाँकी छ है। त्यसो भए हुनाले बजेट धेरै सीमित छ कि गाउँपालिका सशक्त अनुदान चाहिँ धेरै सीमित छ है। सरकारले जनसङ्ख्याको आधारले दिएको छ, फेरि दर रेट पनि अलिकति मिलेको अवस्था छैन। हिमाल पारीको जुन चुम नुब्री लगायत त्यस्तै अब विकट ठाउँ, भौगोलिक विकट ठाउँहरूलाई सरकारले गहिरो अध्ययन गरेर राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयले पनि बजेटको लागि प्राथमिकतामा राख्नुपर्छ भन्ने हामीले लागिरहेको छ। आगामी दिनमा उहाँहरूसँग पनि हामी गाउँपालिका महासङ्घसँग समन्वय गरेर है बजेटको लागि हिमालय क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकताहरू देख्छ।
के के समस्या छ अर्को शैक्षिक सामाजिक क्षेत्रमा चाहिँ तपाईँको क्षेत्रमा?
पहिलो समस्या त शिक्षा नै देख्छु, स्वास्थ्य है। शिक्षा र स्वास्थ्य त एकदम पहिलो प्राथमिकता। अब शिक्षामा त धेरै मेहनत गर्नुपर्छ है। अङ्ग्रेजी मिडियमहरू अब लागु गर्नुपर्छ होइन, पढाइ अब है, त्यसको नेपाली पनि साथसाथै हामी हिमाली क्षेत्रमा है हाम्रो सम्पदा पढाउने है, बुद्धिज्मको त्यो पढाउने पनि सबै स्कुलमा लागु हुनुपर्छ है। अनि शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्ने देखिन्छ है। हरेक वडामा चाहिँ एउटा स्तरीय एउटा बोर्डिङ भयो भने होइन, होस्टेल सिस्टमबाट पढाउने है, बालबच्चाहरू त्यहीँ बस्ने, त्यहीँ पढाउने, शिक्षामा एकदम गुणस्तरीय राम्रो एउटा शिक्षा दीक्षा दिन सक्यो भने सबै बालबच्चा त्यहीँ पढाउँछ, सबै अभिभावकले नजिक राख्न चाहन्छन्। अब त्यहीँको माटोसँग भिज्यो भने है, अब त्यो माटोको माया हुन्छ होइन। अहिले त 5-6 वर्षदेखि अब टाढा लान थाल्यो भने त अब विकासमा पछि भरिसकेपछि गाउँ फर्किन पनि अलिक समस्या जस्तो देखिने,
टाढा लाग्न थालेको छ कि छैन त्यो क्षेत्रबाट, के छ अहिले त्यहाँ?
विदेश पलायन हुने। अब अहिले त कुनै कुनै त टाढा लागिरहेछ, अलिक सक्नेले काठमाडौँतिर पराएको छन्, त्यसपछि गोर्खातिर पराएको छन्, कतै इन्डियातिर पनि गएको छ होइन।
होइन, बसाइसराईको समस्या कति छ भन्ने पनि हो तपाईँको गाउँपालिकामा?
बसाइ सरै भन्दा पनि युवाहरू विदेश पलायन चाहिँ एकदमै भइरहेको अवस्था छ है। अब यो चाहिँ यसको धेरै चुनौती छ है। अब युवाहरूलाई त्यहीँ रोजगार दिन सक्ने अवस्था बनाउनु पर्ने, युवाहरूलाई आम्दानीको स्रोत बनाउनु पर्ने अवस्था होइन। कुनै पर्यटन क्षेत्रमा युवाहरूलाई है
तपाईँको योजना चाहिँ के हो त त्यहीँ केही गर्छु भन्ने युवाहरूलाई त्यहीँ राख्नु?
आवर्तन। अब युवाहरूलाई सम्भावना चाहिँ धेरै छ। कुनै युवा चाहिँ पर्यटन क्षेत्रमा लागु हुने, कुनै युवा चाहिँ ठाउँ अनुसारको, कुनै चाहिँ कृषिमा, कुनै चाहिँ उत्तरी नाका खोलेर व्यापार व्यवसायमा लगाउने है, कुनै चाहिँ जडीबुटीको पनि एउटा सङ्गम थलो भयो हुनाले जडीबुटी प्रशोधन केन्द्र स्थापना गरेर जडीबुटीतिर पनि लगाउन सक्ने अवस्था पनि देख्छ होइन। सम्भावना चाहिँ धेरै छ है। अब त्यसको लागि अब गाउँपालिका, गण्डकी प्रदेश सरकारले चाहिँ अब यो त्यसको दिगो प्लानिङ चाहिँ ल्याउनु पर्ने आवश्यकता देखिन्छ है। त्यो नभइकन त अब युवाहरू धेरै मात्रामा विदेश पलायन भएका छन् है। त्यसले चाहिँ भविष्यमा अवश्य पनि ठुलो चुनौती ल्याउँछ। हामीले यति धेरै मेहनत दुःख गर्नु पनि भावी पुस्ताको लागि है हामीले त्यो ठाउँको लागि गरिरहेछौँ होइन। त्यो ठाउँको एउटा एकदमै दिगो विकासको लागि हामी गरिरहेछौँ, त्यो ठाउँको शिक्षा स्वास्थ्यको लागि गरिरहेछौँ।
गाउँपालिकाले यो सबै कुराहरूको संरक्षण गर्नुको लागि र यी कुराहरूलाई अगाडि बढाउनको लागि काम गर्ला, कसरी गर्नुहुन्छ तपाईँको योजनाहरू?
अब यसमा एउटा त्योसँग सरोकार है, त्योसँग सरोकारवालाहरूसँग पनि हामी समन्वय गरेर
यो कुराहरू तपाईँको प्राथमिकतामा पर्छ? गाउँपालिका आफैले चाहिँ यो कुराहरूलाई संरक्षण गर्न अगाडि बढ्छ कि बढ्दैन?
एकदमै एकदम प्राथमिकतामा राख्नेछौँ है। हाम्रो एकदमै वेशभूषा है बनाउने कलादेखि छ होइन। अहिले यो हाम्रो लगाइरहेको, मैले यो लगाइरहेको पनि हाम्रै पुर्खाहरूले बनाएको, मेरै आमाले बनाउनु भएको बखुहरू है, यस्तो सिपहरू, गलेन्चा बनाउने, बखु बनाउने, धोचा बनाउने है, यस्तो सिपहरू छन् होइन। अब थङ्गा पेन्टिङ गर्ने सिपहरू छन्, माने खोप्ने सिपहरू छन्, काठको सिपहरू छन् है, डकर्मी सिकर्मीको सिपहरू छन् है। त्यसको त दिगो संरक्षण गर्नुपर्छ। गाउँपालिकाले आगामी दिनमा कुनै न कुनै कार्यक्रम राखेर सम्बन्धित सरोकारहरूसँग होइन सहकार्य गरेर त्यसलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने हामी लागिरहेका छौँ।
मेरो अन्तिम प्रश्न चाहिँ, अब तपाईँहरूको योजना त छँदैछ पर्यटन प्रवर्धनका लागि प्लान गर्ने, प्लान बनाएर अगाडि बढ्ने छँदैछ। तत्कालको लागि चाहिँ तपाईँ गाउँपालिकाको अध्यक्ष पनि भएको नाताले र विभिन्न जिल्लाहरू जाने एउटा पर्यटकीय नाका पनि भएको हुँदाखेरि चाहिँ आम दर्शक धेरैजना अहिले विदेशी पर्यटक मात्रै नभइकन स्वदेशी पर्यटक पनि घुम्न रुचाउनुहुन्छ, घुम्न जानुहुन्छ। उहाँहरू सम्पूर्णलाई चाहिँ गाउँपालिका अध्यक्ष भएको नाताले के भन्न चाहनुहुन्छ, जो चाहिँ त्यो क्षेत्रमा घुम्न जान इच्छुकहरूलाई चाहिँ यहाँको सन्देश के रहन्छ छोटोमा?
अब देश विदेशमा रहेको सम्पूर्ण नेपाली दाजुभाइहरू है चुम नुब्री गाउँपालिकामा है पदयात्राको लागि पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यो ठाउँ एउटा एकदमै ऐतिहासिक ठाउँ है, पर्यटनको दृष्टिकोणले एकदम प्रचुर सम्भावना भएको ठाउँ है, धार्मिक स्थल है, प्राचीन एउटा बौद्ध मार्गीहरूको एउटा धार्मिक थलो पनि हो। धेरै मात्रामा हिङ शिकारहरू पनि भएको है, विश्वकै एउटा खुल्ला सङ्ग्रहालय जस्तो चुम उपत्यका जैविक विविधता र वन्यजन्तुहरूले भरिभराउ भएको ठाउँ है। अरू चाहिँ 200 प्रकारभन्दा भरि जडीबुटीहरू भएको ठाउँ है। वन जङ्गलमा पनि अघि मैले भनिसकेँ भोजपत्र लगायत लालीगुराँस है, अनि यस्तो धेरै विश्वमै दुर्लभ के यस्तो भएको ठाउँ है। धेरै मात्रामा गुफा भएको हाम्रो धेरै है धार्मिक गुरुहरू तपस्या गरेको ठाउँ होइन। सम्भावनै सम्भावना है, धेरै तालहरू देखिने है, धेरै चुलीहरू देखिने, चुलीबाट चाहिँ त्यो भेली नै देखिने है, त्यो खालको छ। त्यो ठाउँको लागि एकदम विश्वले नै आकर्षित गर्न सक्ने ठाउँ छन् होइन। त्यसकारण हामी आगामी दिनमा चाहिँ है त्यसको एउटा पूर्वाधार विकासदेखि, त्यसको एउटा प्रवर्धनदेखि, त्यसको प्रचार प्रसारदेखि अन्तर्राष्ट्रिय रूपसम्म लाने हाम्रो प्रतिबद्धता पनि रहेछ। सबैले चुम नुब्री गाउँपालिकाको विकास निर्माणदेखि, चुम नुब्री गाउँपालिका यात्रादेखि सम्पूर्ण सरोकारवालाहरू है अब मेरै नेतृत्वमा गाउँपालिकालाई सहयोग र सहकार्य गर्नको लागि पनि आह्वान गर्छु। परिणाममुखी चुम नुब्री बनाउने हाम्रो महाअभियानमा लाग्ने एउटा प्रतिबद्धता छ है। परिणाम समय गतिशील छ, छोटो समय छ, हामी छिटोभन्दा छिटो परिणाम देखाउने खालको है। हाम्रो अहिले गाउँपालिका भवन पनि छैन, भव्य एउटा प्रशासकीय भवन बनाउनेदेखि मोटरेबल पुल जोड्नेदेखि चुम नुब्री गाउँपालिकाको यो उत्तर दक्षिण लोकमार्ग है, सामा गाउँको रुइलादेखि उत्तर दक्षिण लोकमार्ग अहिले तीव्र गतिमा नेपाल आर्मीबाट निर्माण भइरहेको छ भने चुम उपत्यकाको एउटा मिला भन्ज्याङ नाका पनि खुलेर त्यसमा नेपाल सरकारको केन्द्रीय बजेटमा राखेर उत्तर दक्षिण लोकमार्ग खुल्नेदेखि अब हाम्रो योजनाहरू धेरै छन् है। शिक्षालाई नमुना एउटा शिक्षा बनाउनेदेखि है, स्वास्थ्यलाई आम्ची स्वारिपा र एउटा सरकारी उसलाई पनि प्राथमिकतामा राखेर है त्यो कामहरू धेरै छन्। अब त्यसमा सबैको सहकार्यबाट है अनि यो चुम उपत्यकाको एउटा शताब्दी महोत्सव सफल पार्नको लागि पनि सबैलाई आह्वान गर्छु, विश्वभरिलाई आह्वान गर्छु होइन। त्यसको सफलता भने राष्ट्रको सफलता हो, त्यसको सफलता भने जैविक विविधताको सफलता हो, त्यसको सफलता भने अहिंसाको सफलता हो। सबैलाई आह्वान गर्छु। अब यो टेलिभिजनमा निमलाखी बहिनीले बोलाएर आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्छु। धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले विशेष गरी चुम नुब्री, चुम उपत्यकाको पर्यटकीय सम्भावना भएका विषयहरू र विशेष गरी विश्वको खुला सङ्ग्रहालयको रूपमा विकास गर्न लागिरहेको चुम उपत्यका, चुम नुब्री क्षेत्रको विषयमा यहाँहरूलाई जानकारी दिने प्रयास गर्यौँ। आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। योहो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
This program is supported by Everest Hardware.